मेरो नाम चाहिँ काजी विष्ट हो, मेरो घर चाहिँ भोजपुर हो। र म चाहिँ यो ब्याकग्राउन्डमा देखिएको हाम्रो जुन विश्वको सबैभन्दा उच्च ठाउँमा रहेको ल्याबोरेटरी अब्जर्भेटरी भनेर चिनिन्छ, जसलाई पिरामिड पनि भनिन्छ र इटालियन क्याम्प पनि भन्छन्, धेरै तरिकाले भनिन्छ। र यही हो सरी पिरामिड अन्तर्राष्ट्रिय प्रयोगशालामा चाहिँ काम गर्छु। यहाँ काम गरेको अब 22 वर्ष लाग्न आँट्यो। म यहाँको चाहिँ म्यानेजर र टेक्निकल स्टाफ हो। र यहाँबाट भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो नेपाल सरकारको नास्ट र इबिकेटु सिएनआर इटालीको चाहिँ संयुक्त प्रोजेक्ट हो यो। र यहाँको जति पनि प्रपर्टीहरू छ, यो सबै प्रपर्टीहरू भनेको चाहिँ नेपाल सरकारको हो। र यहाँबाट भनेको हामीले प्रकृतिले के गर्छ त, हामीले चाहिँ प्रायःजसो धेरै खालका पल्युसनहरू चाहिँ बनाइरहेका छौँ। त्यो पल्युसन चाहिँ कस्तो कस्तो खालका छन् र यसले हाम्रो यो माउन्टेनमा चाहिँ कति असर पारेको छ भन्ने जस्ता कुराहरू चाहिँ विशेष अध्ययन र अनुसन्धान चाहिँ गर्छ। जस्तै अब ब्ल्याक कार्बन, ओजोन, मर्करी, CO2 यस्ता कुराहरू गर्छ। त्यस्तै गरेर यहाँको मौसमको बारेमा चाहिँ रियल टाइम डाटाहरू चाहिँ हामीले चाहिँ अपडेट भइरहेको छ हामीसँग। हामीसँग चाहिँ मेट्रोलोजिकल स्टेसनहरू जुन मौसम सम्बन्धीको चाहिँ air pressure, temperature, global radiation, humidity, त्यस्तै गरेर पानी कति पर्यो, हिउँ कति पर्यो भन्ने जस्ता कुराहरूको पनि हामीले चाहिँ रेकर्ड गरिरहेका हुन्छौँ। त्यस्तै गरेर हामीसँग चाहिँ भूकम्प मापन एउटा स्टेसन छ। यो चाहिँ सायदै उच्च ठाउँमा रहेको चाहिँ भूकम्प मापन केन्द्र हो। र यहाँबाट चाहिँ अब कहाँ भूकम्प गयो, यो स्टेसनबाट कति टाढा कुन ठाउँमा गयो, कति डेप्थमा गयो भन्ने जस्ता कुराहरूको चाहिँ गर्छ। हामीले प्रेडिक्ट चाहिँ गर्दैनौँ, यो भन्नलाई गाह्रो छ। त्यस्तै गरेर अब हामीसँग भनेको चाहिँ जुन टेक्टोनिक प्लेटहरू छ, टेक्टोनिक प्लेट छ, जसको कारणले हाम्रो माउन्टेनहरू चाहिँ बनेको हो भन्ने त धेरै हामीलाई थाहा छ। अब त्यही अनुसार यो टिबेटियन टेक्टोनिक प्लेट चाहिँ अलिकति बलियो छ, तर इन्डियन साइडको टेक्टोनिक प्लेट चाहिँ मुभेबल भएको हुनाले टिबेटियन टेक्टोनिक प्लेटलाई चाहिँ यसले चाहिँ धकल्छ र धकल्ने क्रममा चाहिँ हरेक वर्ष टेन्टेटिभली 4 सेन्टिमिटर चाहिँ नर्थ इस्ट साइडमा चाहिँ हाम्रो जमिन चाहिँ सरिरहेछ। विश्वभरिका मान्छेहरूलाई चाहिँ अब विश्वको धुरी हो यो एक प्रकारले भन्ने हो भने सगरमाथा। यहाँ हेर्नको लागि, घुम्नको लागि भनेको चाहिँ विश्वभरका मान्छेहरू चाहिँ आउनलाई चाहिँ इच्छुक हुनुहुन्छ र आउनुहुन्छ उहाँहरू, जस्तै बेस क्याम्प, कालापत्थर घुम्नको लागि। त्यो क्रममा उहाँहरूले आइटिनरी नै बनाएर चाहिँ पिरामिडले चाहिँ के के काम गर्छ, कस्तो छ रहेछ त भनेर घुम्नको लागि अब दिनौँ जस्तो आइरहेको हुन्छ। कहिलेकाहीँ 10-12 जना, कहिलेकाहीँ 10-20 जना, कहिलेकाहीँ चाहिँ 50 जना पनि हुनसक्छ। यसरी चाहिँ आइरहेको हुन्छ।